नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष गणेश कार्कीले भारतबाट विद्युत आयात नगरे अहिले पनि 10 घण्टा लोड सेडिङ भोग्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। काठमाडौँमा इपानले 25औं रजत जयन्ती मनाउने सन्दर्भमा गरेको पत्रकार सम्मेलनमा कार्कीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जलविद्युतको धनी देश, विद्युत उत्पादनको प्रचुर सम्भावना भए पनि अहिले पनि लोड सेडिङ भोग्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले भारतले विद्युत दिन छोड्ने हो भने नेपालले 10 घण्टा लोड सेडिङ भोग्नुपर्ने अवस्था रहेको बारम्बार भन्दै आएको बताउनुभयो। उहाँले 12 महिना मुलुकलाई लोड सेडिङ मुक्त गर्न नेपालमा भएको स्रोतलाई लगानी मार्फत विद्युत उत्पादनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विद्युत निर्यातका लागि भारत र बङ्गलादेशसँग सम्झौता भए पनि विद्युत उत्पादनका लागि भने कुनै पनि काम अघि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले विद्युत उत्पादनका लागि रोकिएको पिपिए तत्काल खुला गर्न माग गर्नुभयो।
भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोड सेडिङमा पर्छौँ भनेर मैले धेरै पटक भनिसकेका थियौँ। र साँच्चै नै यो देशलाई हामी 12 महिना बिजुली लोड सेडिङबाट मुक्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले पनि खोज्नुपर्ने दिन आइसकेको छ। बङ्गलादेशसँग सही गरिसक्यौँ, तर अहिलेसम्म हामी धेरै अगाडि बढ्न सकेका छैनौँ, किनकि पिपिए रोकेर बसेको छ।
उहाँले सरकार विद्युत उत्पादनमा लगानी आवश्यक छ भन्ने तर सरकारका निकायहरूले नै रोक्ने काम गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अर्थतन्त्रको शिथिलता कम हुन नसक्दा ब्याङ्किङ क्षेत्रमा समस्या झनै बढ्दो क्रममा देखिएको छ। ब्याङ्कहरूसँग यतिखेर 7 खर्ब बढी लगानी योग्य रकम छ, तर बजारमा कर्जाको माग शून्य प्राय रहेको बताइएको छ। कर्जाको ब्याजदर एकल बिन्दुमा झरे पनि कर्जाको माग बढ्न सकेको छैन। ब्याङ्करहरूले राष्ट्र ब्याङ्कको अनावश्यक हस्तक्षेपका कारण ब्याङ्कले लगानीकर्तालाई लाभांश समेत वितरण गर्न नसकेको गुनासो गरेका छन्। नेपाल ब्याङ्कर सङ्घका निवर्तमान अध्यक्ष तथा एनएबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Sunil KC banking क्षेत्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनुहुन्छ।
स्पेसली यो फिस्कल साइडको इम्ब्यालेन्स सँगसँगै लगातार यो हुन गइरहेको यो विभिन्न किसिमका अलिकति यो जुन पोलिटिकल इन्स्टेबिलिटीको कारणहरूले गर्दाखेरि हामी जुन किसिमको अवस्था देखिरहेछौँ पछिल्लो समय, त्यो चाहिँ एकदम इकोनोमिक स्लो डाउन, क्रेडिट ग्रोथमा एकदमै न्यून क्रेडिट ग्रोथ हुने र कर्जाको माग पनि घट्दै जाँदाखेरि चाहिँ आज हामी अलिकति केही यो एकदमै चुनौतीपूर्ण समयमा पनि रहेको छौँ।
सङ्घका नवनिर्वाचित अध्यक्ष सन्तोष कोइराला ब्याङ्कहरू चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहे पनि आधारभूत रूपमा भने ब्याङ्किङ क्षेत्र बलियो अवस्थामा रहेको बताउनुहुन्छ।
समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ।
पूर्व ब्याङ्कर राजन सिंह भण्डारी भने राष्ट्र ब्याङ्कले सीमित ब्याङ्कको स्वार्थमा नीति नियम परिवर्तन गर्ने तथा ब्याङ्कलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाएको आरोप लगाउनुहुन्छ।
ब्याङ्कहरूले सुशासनलाई उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ। ब्याङ्कहरूले धेरै लाभांश बाँड्छन् भनेर राष्ट्र ब्याङ्कले धेरै प्रोभिजन गर्न लगाउँछ भन्ने कुरा सुन्छु। ब्याङ्कहरूको नाफा वृद्धि हुँदा सरकारको राजस्व पनि बढ्छ भन्ने कुरा कसैले बुझेको छैन।
पछिल्लो समय देखेका समस्या समाधानका लागि सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाउँदै लगानीको वातावरण बनाउनु पर्नेमा ब्याङ्करको जोड रह्यो। यता नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि पछिल्लो समय ब्याङ्कहरू कठिन परिस्थितिबाट गुज्रिरहेको स्वीकार्नुहुन्छ। नेपाल ब्याङ्कर सङ्घको साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले ब्याङ्कहरू ऋणको सामा समेत उठ्न नसक्दा समस्यामा रहेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले ब्याङ्किङ क्षेत्रमा प्रशस्त चुनौतीहरू रहेको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कको नीति वित्तीय स्थायित्व र आर्थिक वृद्धि गर्न सघाउने खालका रहेको पनि दावी गर्नुभयो। उहाँले ब्याङ्किङ क्षेत्रप्रति राष्ट्र ब्याङ्क गौरव गर्ने भन्दै नेपालको ब्याङ्किङ अभ्यास पारदर्शी रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय ब्याङ्कभन्दा बाहिरको समस्याले चुनौती थपेको दावी गर्नुभयो। बैंकहरूमा पछिल्लो समय पुँजी राम्रो भए पनि निष्क्रिय कर्जा बढेको छ। गभर्नर अधिकारीले राष्ट्र बैंकले व्यवस्था गरेको प्रोभिजनले बैंकहरूलाई बलियो बनाउँदै जोगाउन मद्दत गरेको उल्लेख गर्नुभयो। उहाँले प्रोभिजनको व्यवस्थाले बैंकहरू आत्तिने स्थिति सिर्जना हुनबाट बचेको दावी गर्नुभयो।
एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। कहीँ कतै डिभिडेन्ड खान्छन् कि भनेर प्रोभिजन बेसी राख्दैछ राष्ट्र ब्याङ्कले भन्ने कुरा त्यो बिल्कुल होइन है, यहाँहरूमा त्यो गलत छाप नपरोस्। ब्याङ्कलाई बचाउनलाई गरिएको प्रयास हो नि।
उहाँले बैंकको लाभांश क्षमता राष्ट्र बैंकको कारणले नभएर बैंक आफ्नै कारणले दिन नसकेको जिकिर गर्नुभयो। उहाँले कुनै बैंकले 26% लाभांश बाँडे पनि कसैले लाभांश नै दिन नसकेको आफ्नै कारण हो भन्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघ र कोरिया इम्पोर्टर्स एसोसिएसन कोइमा बीच नेपाली उत्पादनको बजार प्रवर्धन एवं लगानी विस्तार गर्न समझदारी भएको छ। बिहिबार दक्षिण कोरियाको राजधानी सोलमा आयोजित एक कार्यक्रममा महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकाल र कोइमा अध्यक्ष वुवाङ कुवान किमबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कोइमा दक्षिण कोरियामा औद्योगिक कच्चा पदार्थ र विशेष गरी त्यहाँ उत्पादन नहुने सामान आयात गरी औद्योगिक वातावरण प्रवर्धन र सर्वसाधारणलाई सुलभ रूपमा सामान उपलब्ध गराउन स्थापना भएको संस्था हो। आयातलाई नै केन्द्रित गरी स्थापना भएको संस्थासँगको सहकार्यबाट नेपाली उत्पादन कोरियामा विस्तार गर्न सहज हुने महासंघको विश्वास छ। यसबाट नेपाल र दक्षिण कोरिया बीचको व्यापार घाटा कम हुने विश्वास गरिएको हो। हाल दुई देश बीचको व्यापार घाटा करिब 7 अर्ब रुपियाँ छ। नेपालबाट हाल फेल्ट, गलैँचा, धागो लगायतका परम्परागत सामान बढी गइरहेको सन्दर्भमा कोइमासँगको सहकार्यबाट औद्योगिक कच्चा पदार्थ एवं अन्य सामानका लागि पनि बजार खोज्न सकिने महासंघको विश्वास छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको प्रयोग अनिवार्य गर्ने नेपाल सरकारको निर्णयको नेपाल उद्योग परिसंघले स्वागत गरेको छ। सरकारको यो निर्णयले स्वदेशी उत्पादन प्रवर्धन गर्न निकै सहयोग पुग्ने परिसंघको विश्वास छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा मङ्सिर 28 गतेको मन्त्रिपरिषद बैठकबाट सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग गर्ने निर्देशिका 2081 पारित गरेको हो। यसले परिसंघसहित समग्र निजी क्षेत्रलाई उत्साहित बनाएको उसले जनाएको छ। परिसंघले मन्त्रालयसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। सरकारको यो बलियो साथ एवं सहयोगले स्वदेशी वस्तुहरूको उत्पादन तथा प्रयोगमा नयाँ आयाम थपिने विश्वास परिसंघको छ। निर्देशिका पूर्ण रूपमा लागू गर्न परिसंघले सरकार समक्ष अनुरोध समेत गरेको छ। परिसंघले स्वदेशीको सामूहिक ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गरेर श्रम मन्त्रालय मातहत ल्याउन आवश्यक रहेको बताउनुभएको छ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा मन्त्री भण्डारीले यस्तो बताउनुभएको हो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नका लागि संस्था खोल्न सरकार लागि परेको बताउनुभयो।
श्रम मन्त्रालयले ऐन र कानुनको आधारमा चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसको श्रम स्वास्थ्य परीक्षण गर्नको निम्ति कानुनले व्यवस्था गरेको संस्था श्रम मन्त्रालयले दर्ता गर्छ। जबकि स्वास्थ्य मन्त्रालय स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालय हेर्ने हो नि त, त्यहाँ श्रम मन्त्रालयले दर्ता गर्छ। त्यो स्क्रिनिङ चाहिँ त्यहाँकै स्वास्थ्य संस्था के भन्छन् त्यहाँ। अनि किन गर्छ भने भोलि वैदेशिक रोजगारमा जाने मानिसको स्वास्थ्यमा कुनै समस्या पर्यो या त्यो संस्थाले चाहिँ उसले जाँच गरेर त्यो भोलि फर्केर आउनुपर्ने अवस्था भने त्यो संस्था रेस्पोन्सिबल हुन्छ, उसलाई कारवाही गर्ने अधिकार श्रम मन्त्रालयलाई हुन्छ, उसलाई बन्द गर्ने अधिकार श्रम मन्त्रालयलाई हुन्छ।
उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्न सरकार र रोजगारदाताहरू चनाखो भएर लाग्नुपर्ने बताउनुभयो। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC का अध्यक्ष योगेन्द्र कुँवरले वैदेशिक रोजगारको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्नका लागि उपलब्ध ऐन र कानूनको सही कार्यान्वयन आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामीसँग बजेट छ, हामीसँग कार्यक्रम छ, हामीसँग सबै कुरा छ, पूर्वाधार छ, तर त्यो कामहरू भइरहेको छैन। कसरी त्यसलाई चाहिँ के भने रेगुलराइज गर्ने र कसरी चाहिँ रोजगारीको अवस्थाहरू सिर्जना गर्ने भन्ने बारेमा अब हामीले छलफल गर्नुपर्छ। जब यहाँ रोजगारीको अवसरहरू बढ्न थाल्छ, जब हामीले सिपयुक्त हाम्रा श्रमिकहरूलाई, हाम्रा चाहिँ के युवाहरूलाई चाहिँ सिपयुक्त र योग्यतायुक्त क्षमतायुक्त बनाउँछौँ, त्यति बेला स्वत माइग्रेसन सेफ माइग्रेसनमा परिणत हुन्छ। हाम्रा कानुनहरू लागू हुने अवस्था सिर्जना हुन्छ। विडम्बना, हामीले न्यूनतम ज्याला भन्छौँ, एउटा श्रमिक काम नपाएर 6000 रुपियाँ काम गर्न तयार हुन्छ, 10,000 सोसियल सेक्युरिटी बिना काम गर्न तयार हुन्छ। अनि हामीले कसरी कानुनहरू लागू गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि मिनिमम स्ट्यान्डर्ड भनेको मिनिमम स्ट्यान्डर्ड हो, त्यो कुनै पनि हालतमा लागू हुनुपर्छ। त्यसको लागि सरकारले कमिटमेन्ट गर्नु पर्यो।
उहाँले सरकारलाई श्रम नीति र वैदेशिक रोजगारी सम्बन्धी ऐनको कार्यान्वयनका लागि दबाब दिनुपर्ने बताउनुभयो।
पर्यटकीय नगरी पोखरामा पौष 13 गतेदेखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सव 2024 हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सवको आयोजना गर्न लागेको जानकारी दिएको हो। पर्यटन राजधानी पोखरामा रेवानले विगत 25 वर्षदेखि निरन्तर रूपमा सडक महोत्सव गर्दै आएको छ। यो वर्ष पनि विगतमा जस्तै अंग्रेजी नयाँ वर्षको अवसरमा महोत्सवलाई निरन्तरता दिन लागेको संयोजक विकास भट्टराईले जानकारी दिनुभयो। उहाँले आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थलका रूपमा प्रवर्धन गर्ने उद्देश्यले पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव आयोजना हुने उल्लेख गर्नुभयो।
कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्नु प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने गतिलो माध्यम बनेको छ।
5 दिनसम्म चल्ने महोत्सवमा करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटक आउने आकलन रहेको आयोजकले जनाएको छ। अंग्रेजी नयाँ वर्षका लागि पोखरामा होटलहरू करिब 40% बुकिङ हुन थालेका छन्। नयाँ वर्षका लागि पोखरामा 700 बढी होटलमा 50,000 बेडहरू उपलब्ध रहेको रेवानले जनाएको छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको दावी गर्नुभएको छ। घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएका कारण वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइनको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको बताउनुभयो। फेरि धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नमिलेकाले पनि समस्या भएको उहाँको भनाइ छ। उहाँले 456 मेगावाट क्षमता रहेको अपर तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भइरहेको बताउनुभयो। उहाँले अपर तामाकोशीको निर्माण कार्य भइरहेकाले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने उल्लेख गर्नुभयो।
अहिले अप्पर तामाकोशी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। अब 10 गतेसम्ममा त्यो एउटा डिसेन्डरको चाहिँ पानी टेम्पोररीली हामी चलाउँछौँ। त्यसपछि समस्या चाहिँ यो पिक टाइमको समस्या पनि हामी बिस्तारै कम हुँदै जान्छ।
घिसिङले अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाटको रहेको बताउनुभयो। उहाँले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो। अन्य ग्राहकहरूले लोड सेडिङको समस्या झेल्नु नपर्ने उहाँको भनाइ छ। नेपालमा साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन इन्टरनेसनल बलुन महोत्सव गरिने भएको छ। यही डिसेम्बर 24 देखि आयोजना गरिने बलुन महोत्सवको प्रायोजन चिनिया विद्युतीय सवारी BYDले गर्ने भएको छ। नेपालको साहसिक पर्यटनका लागि कोशीढुङ्गा बनाउने उद्देश्यका साथ महोत्सव आयोजना गर्न लागेको आयोजक बलुन नेपाल प्रालीले जनाएको छ। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झण्डै 2 दर्जन बलुनहरू पर्यटन राजधानीको रूपमा स्थापित पोखरेली आकाशमा उड्नेछन्। महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटकलाई पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रलाई टेवा पुर्याएर पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने आयोजकको दावी छ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायतका विश्वका विभिन्न देशको प्रतिनिधित्व हुने बताइएको छ। 40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकेका अन्नपूर्ण श्रृङ्खलासहित माछापुच्छ्रे र धौलागिरीका साथै पोखरा उपत्यकाको मनोरम दृश्य देख्न सकिने जनाइएको छ। सार्वजनिक निजी साझेदारीमा पहिलोपटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। ऊर्जा मन्त्रालयमा तमोर ढुङ्गे साँगु 220 केबी प्रसारण लाइन निजी क्षेत्रसहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited, hydro electricity investment and development company र निजी क्षेत्रका 6वटा प्रवर्धक कम्पनीबीच सम्झौता भएको हो। यो प्रसारण लाइनले करिब 700 मेगावाट विद्युत वहन गर्न सक्ने बताइएको छ। 77.5 मेगावाटको घुन्सा खोला र 70.34 मेगावाटको सिम्बुवा खोला जलविद्युत आयोजना HIDCL विद्युत उत्पादन कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरणले साझेदारीमा आयोजनाहरू आगामी वर्षबाट निर्माणमा लैजाने सम्झौता भएको हो। ऊर्जा मन्त्री दीपक खड्काले समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नबनाएर खर्च कटौती र लक्ष्य प्राप्तिमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओयु साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रियालाई सरकारले सहज बनाउने हो भने ठूलो उपलब्धि हासिल हुने उल्लेख गर्नुभयो। सम्झौतालाई प्रसारण लाइन क्षेत्रमा राम्रो सुरुवात भएको उहाँको भनाइ थियो।
आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमलिङटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई।
अहिले प्रसारण लाइनमा सरकारले मात्र लगानी गरिरहेको छ भने प्रसारण लाइन निर्माणका लागि आवश्यक पुँजी सरकारी स्रोतबाट मात्र जुटाउनु चुनौतीपूर्ण पनि उत्तिकै बन्दै आएको छ। सुरुवाती चरणमा यसलाई सार्वजनिक निजी साझेदारी मार्फत विकास गरी आवश्यकता अनुरूप पूर्ण निजी लगानीमा समेत निर्माण र सञ्चालन गर्न सकिने विश्वास गरिएको छ। नेपाल चेम्बर अफ कमर्स र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी बीच समझदारी भएको छ। चेम्बर र युएनडिपी बीच दिगो आर्थिक विकास र प्रकोप न्यूनीकरणका लागि सहकार्यको सम्झौता भएको हो। सम्झौतामा चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल र युएनडिपीका कार्यवाहक आवासीय प्रतिनिधि जुलियन चेभिलार्डले हस्ताक्षर गर्नुभएको छ। निजी क्षेत्रको क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन एवं युएनडिपीले तय गरेका विकास लक्ष्य पूरा गर्न सहकार्य गर्ने गरी हस्ताक्षर भएको चेम्बर अध्यक्ष अग्रवालले बताउनुभयो।
हाम्रो देशका कुना कुनामा धेरै यस्ता सम्भावनाहरू छन् तपाईँको, तर त्यसको अहिलेसम्म एक्सप्लोरेसन हुन सकेको छैन। त्यो पार्टिकुलर एरियामा उहाँहरूसँग सहकार्य गरेर त्यो क्षेत्रमा प्राप्त हुने भनौँ न प्राकृतिक स्रोतलाई कसरी सदुपयोग गर्ने भनेर एउटा त्यो पनि हो।
सो अवसरमा युएनडिपीका चेभिलार्डले दिगो विकासका लागि राष्ट्रसङ्घीय लक्ष्यहरू पूरा गर्न चेम्बरसँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउनुभयो। नेपालमा डिजिटल सेफ्टी जागरुकताका लागि टिकटकले सेफ्टी एम्बेसडरहरूसँग विशेष कार्यक्रम गरेको छ। टिकटकले नेपालमा डिजिटल सुरक्षाका बारेमा चेतना जगाउन सेलिब्रिटीहरूको सहभागितामा कार्यक्रम आयोजना गरेको हो। विश्वव्यापी रूपमा 1 अर्ब मासिक सक्रिय प्रयोगकर्ता रहेको टिकटक आफ्ना प्रयोगकर्ताहरूलाई सशक्त बनाउन समर्पित मनोरञ्जन प्लेटफर्म भएको जनाइएको छ। नयाँ र विविधतायुक्त समुदायका लागि प्रशंसित टिकटक लोकप्रियताका कारण प्रयोगकर्ता र प्लेटफर्म दुवैको सुरक्षामा जोरदार फोकस हुनु रहेको कम्पनीको दावी छ। कार्यक्रममा सरोकारवालाहरूबीच गहन प्यानल छलफल गरिएको थियो। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। यही च्यानल हेर्दै रहनुहोला। नमस्कार।